Hello everyone, Tashi Delek and welcome back once again. Gyatso Vlog फेरि स्वागत छ तपाईहरु सबैजनालाई है, जसले हेरिरहनु भएको छ। गाइस, आज चाहिँ हामी सानो प्लानिङ गरेर है हामी तल घुम्नु जाने भन्ने भइरहेछ हो। तर अब आजको मौसम चाहिँ राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ हो। अन्त आज चाहिँ घुम्नु जाने प्लानिङ चाहिँ गर्यो, जस्ट लाइक पिकनिक सानो एउटा है, त्यस्तै गर्ने घुम्नु जाने प्लानिङ गरिरहेछ। तर अहिले फिलहाल चाहिँ के गर्दैछ भनेर भित्र चाहिँ के हुँदैछ भनेर तपाईँलाई देखाउनु गइरहेको छु हो। अन्त हामी सबै खाना सबै बनाएर जाने भएको छ, तपाईँ हेर्नुहोस् है। एकजना यहाँ बिजी रहेछ यहाँनिर हो। ल साङ्गीजो यता हो यता, साङ्गीजो चाहिँ डल्लो बनाउन बिजी छ हो। अन्त यो ठुलो जोजो चाहिँ यहाँनिर हो। के गर्नु? अन्त जोजो चाहिँ बेल्नेमा हो, यहाँ नान्जो चाहिँ यहाँनिर बनाउनेमा रहेछ। खै बनाएको त कता गयो? खै बनाएको थियो? दामी बनाएको छ। एकछिन हौ, एकछिन तिमीलाई पनि देखाउँछु नि। अन्त यहाँ हाम्रो दुईजना भाउजूहरू यहाँनिर बिजी छ, यता हेरौँ न। यता हाम्रो गान्तोकबाट भाउजू हुनुहुन्छ है। उहाँहरू चाहिँ अब के बनाउनु भयो चाहिँ?
यो चाहिँ हामीले यो चाहिँ पकौडा बनाउँदैछु हो, भेज पकौडा। अन्त चिकन फ्राई हुँदैछ यहाँनिर हो, चिकन फ्राई हो।
भेज पकौडा, ए चिकन फ्राई हो। तपाईँले के पिसेको?
यहाँ चाहिँ हाम्रो होमगार्डहरूको भात बनिँदैछ, होमगार्डहरूको।
होमगार्डको भात बनिन्छ भने चाहिँ होमगार्ड चाहिँ को हो भन्दाखेरि चाहिँ यो हो यो होमगार्ड चाहिँ यो हो, यो हो। अन्त यहाँ एउटा यहाँ रहेछ यहाँ हो। अन्त ल आमा यता लु, के भन्नु चाहिँ आमो दुई नम्बरै भने जस्तो गयो त।
दुई नम्बरी।
अन्त फिलहाल चाहिँ म पनि यहाँ बसेर है बनाउनु गइरहेको छु हो। तपाईँलाई बिचबिचमा देखाउँदै गर्छु के के बनिन्छ, कसरी बनिन्छ भनेर। तपाईँले मोमो बनाएको त पहिला पनि पुरा देखिसक्नु भएको होइन, र पनि अब यहाँ जसले पनि दामी बनाउनु हुँदैछ हो, बनाउनु चाहिँ यहाँ हो। अन्त अब हामी सबै मोमो बनाएर चाहिँ देखाउने कोसिस गर्छु है।
त्यो मुनमुनलाई क्या खेदिएको कि मुनमुन र डोटोलाई क्या खेदेको होइन?
अचार बनाएको अचार, मोमोको अचार।
पानी पुरा निक्ल्यो।
पानी अलिक उयो गर्नुहोस् हौ, पानी निकालेन रहेछ नि इस्कुसको चाहिँ, त्यतिकै घिउ हाल्यो नि त।
कुकरको छेउमा डोटो क्या खेदेको बसिरहेछ मुनमुन चाहिँ।
सानो टोक्रा देख्दै त्यो थाहा पाउँदैन मासु भनेर हो।
होइन, त्यो त कुकरमा थाहा छ, त्यो रुँगेको थियो।
सानो टोक्रा टुक्रा चाहिँ देख्थेँ नि त मैले।
त्यही त कुकरको छेउमा भनेर बोकेको नि त। अन्त बसिरहेछ अहिले।
A few moments later.
Guys, अब चाहिँ हामी चाहिँ निस्किन आँटेको छौँ हो। अन्त फिलहाल चाहिँ अहिले यस्तो छ, पुरा सेतो न सेतो देख्ने भएछ, के भयो
एउटा फोटो खिच्छ मेरो
यहाँ? फोटो कि यहाँ भिडियो गरिरहेको छु म,
ब्लगर, एक फोटो खिचिदिन्छु नि।
तर 2 मिनट जाऊ। अन्त सबै गाडी यहाँ छ हो। अन्त देख्न सक्नुहुन्छ चाहिँ अगाडि। अन्त दाजुको फोटो खिच्यो भने सबै रेडी भइसक्यो, पर सबै रेडी भएर बसिरहेछ। अब डाइरेक्ट बाटोमा देखाउँछु। त्यहाँ त्यति जाडो चाहिँ छैन कि, तर पनि मैले आजको ड्रेसअप चाहिँ यस्तो भएछ हो। अब चाहिँ निस्किन आँटेको हामी है। रेडी। आज चाहिँ आजको ब्लगमा त त्यो आफै बाइक कुदाएर जानु, ए तिनवटा बाइकको एउटा गाडी। गाइस, अहिले हामी चाहिँ फिलहाल चाहिँ यो I love Mirik भएको जग्गामा पुगिरहेको छौँ हो। अहिले हामीले चाहिँ जोजोहरूलाई आमाहरूलाई पर्खेर बसिरहेको छौँ, किनकि हामी अलिक छिटो आइपुगेछ हो। हामी बाइक भएर अलि छिटो आइपुगेछ, त्यसले गर्दामा म तपाईँलाई यहाँ पनि भ्यू देखाउने कोसिस गर्छु है। सँगै जोजो पनि आइपुग्नु भयो यहाँनिर भर्खर हो यहाँनिर। अन्त पछि जोजो म त तपाईँ बाइकको माथि देखिरहेको छु नि होइन, जोजो आइपुगेछ होला भनेको नि।
दबाई दिन जानु पर्छ।
जोजो आजकल चाहिँ जोजो आफै कुदाउनुहुन्छ हो बाइक। भ्यू पोइन्टमा आउनुभयो भने चाहिँ तपाईँले यस्तो पनि खान सक्नुहुन्छ यहाँनिर हो। अन्त यहाँ माथि झालमुरीहरू पनि राम्रो बेच्छ यहाँनिर हो, मोमोहरू यहाँनिर यसरी खान सक्नुहुन्छ यहाँनिर हो। यति मजा चाहिँ हुनु पऱ्यो नि त, अलिकति बनाइदिनु हुँदैछ दामी खाले हो।
हामी चाहिँ हजुर भयो ल, ल्याइदिनुहोस् न प्लिज, नसिकन।
झालमुरी
अन्त आमा आइपुगेछ उहाँहरू पनि यहाँनिर हो। नुन हल्का हालिदिनु ठुलो
खा सबै।
सन्जो लु आइपुग्नु भएछ यहाँनिर सबैजना, यहाँनिर हिरोहरू आमाहरू। ए सन्जो
मसँग रहेछ। नभन ब्लग कहाँ निकाल्नु
सन्जो
फोटो खिचिहाल्छ।
लु अब सबै मिलेर यहाँ फोटो खिच्दै रहेछन् यहाँनिर।
नानाको चाहिँ
आसु त्यो चाहिँ हेर्नु न।
हेर्नु न क्यामेरामा हौ।
लु क्यामेरामा हेर्नु, क्यामेरामा लु पछाडि दामी देख्दैछ पछाडि।
भएन, रेडी सेडी छैन।
बे हात यसो नगर्नु होला हौ मेरो हात।
रेडी चाहिँ किन भन्नु नि?
यहाँ कति माया हो आमा।
ग्रुप खिचौँ न हामी।
Thank you. भयो चिया मगाइरहेछु मैले,
ग्रुप खिचौँ त एक ग्रुप।
चिया अझै कहिले पुग्ने होला हौ।
चिनीको चिया मगाएको है, ब्ल्याक टी चिनीको हो मगाइसकेँ मैले।
चिया चाहिँ किन खानु त तँलाई?
भाउजू खै भाउजूको चिया पायो?
ग्रुप खिचौँ न।
भाउजू भाउजू भोलि यहाँ तपाईँ चिया भिजा दिएँ ल।
सक्दैन मैले त सोचेको थिएँ कि तर
आमा घर गएर चिया मैले तपाईँहरूले देख्न सक्नुहुन्छ है, अहिलेसम्म त बाटो धेरै राम्रो भइरहेको थियो है। अन्त अहिले फिलहाल चाहिँ अब एक गोलाइमा ठिकै यहाँ एक गोलाई अलिक पुग्नुभन्दा अलिक माथिपट्टि चाहिँ गोलाइमा चाहिँ अलिकति बिग्रेको रहेछ हो। तपाईँहरू अब आउनुभयो भने चाहिँ अलिक जोगाएर आउनुहोस् है, नभए चाहिँ बाटो त धेरै राम्रो नै रहेछ है। मेरो केस त बाँदर कस्तो भएछ, यस्तो राख्नु रहेछ। टिकट काउन्टरमा चाहिँ बाँदर मात्रै रहेछ अरे, एकछिन देखाउँछु तपाईँहरूलाई ल। टिकट काउन्टरमा चाहिँ आज यहाँनिर बाँदर बसिरहनु भएको रहेछ हो। हजुर जान्छ एक टिकट बेचेर आउनु न।
काउन्टर त बाँदर छ त।
त्यही त
ल काउन्टरमा मान्छे को छ देखाइदिइहाल।
देखाइदिएँ त मैले।
पनम पो बसिरहेको।
नमस्ते, टिकट आज फ्री हामीलाई।
ल खोल्नु त यो
बिकी त अल्झिँदै गऱ्यो, अल्झिँदै गऱ्यो, अल्झिँदै।
आयो फिलहाल चाहिँ यस्तो छन् हामी चाहिँ यहाँनिर चाहिँ हो।
सिँगडा दोकान पनि बन्द रहेछ नि।
त्यही त समुद्र त बन्द रहेछ नि।
तैँहरू यो पक्का तिमीहरू हल्का हल्का यसलाई बोक्दै
त्यो चाहिँ अब हामी अब यहाँ पिकनिक आएको, अब यो खाएर चाहिँ फेरि घर जान्छ।
के भन्दा त्यो ठुलो ग्लास यो चाहिँ नदे उयोहरूलाई।
यो
योहरू पनि अरू योहरू पनि कार्पेटहरू पनि हो।
हो बस्नु नबस्ने हो त,
स्पिकर
सबभन्दा भारी चाहिँ मलाई बोकाएछ हो। हल्का चाहिँ उठाइदिएको। नन्जो यता हेर त, ओ नन्जो यता हेर न। ए
हेलमेटहरू खै नछोडे, हेलमेट हरायो जाँदैन नि। हेलमेट नछोडे,
हेलमेट बोक्नु पर्छ बुइ, गाडीमा हालेर खोल्नु त।
गाडीमा राख्नु नि हेलमेट त।
चलो हेलमेट गाडीमा हालौँ ल, खोल्नु भाबी यो ल
हालेको नि गर न अन्त फोटो जाऊ।
हाल्छ नि, खिच्दै थियो त अन्त।
खुल्लै छ त, गाडी पनि लक गर्छु नि।
यहाँ फोटो राम्रो निस्किँदो रहेछ है
पहिला यो पानी छ नि, यो डल्लै पानी थियो यहाँ, हामी स्विमिङ गरेको, यहाँ स्विमिङ गरेको पहिला हामीले।
यहाँनिर। पहिला म आउँदा पनि त यहाँनिर यहाँ हो कि यहाँ पानी कत्रो थियो यहाँनिर।
ऊ माथि थियो नि सोयाङ, त्यो माथि खेलेको होइन हामी, यता यता खेलेको।
यहाँ पहिला त यहाँ ड्याममै थियो है, यो पानी पानी थियो है।
पानी डल्लै थियो यस्तो। अन्त ट्यानिङ छ।
अहिले त यस्तो भएछ यहाँनिर हो।
पहिला पानी कस्तो थियो यहाँ है?
यस्तो थियो है
यहाँ त पानी थिएन।
यहाँनिर अहिले पानी सबै सुकेर यताबाट आउने भएछ। यहाँ खास यहाँनिर चाहिँ पहिला हामी स्विमिङ खेल्ने जग्गा थियो।
यो बाल यता यता काटेको थियो।
यहाँ
घाम पुरा छ त, कता बस्नु?
ऊ माथि जाउँ न माथि।
यसो त यसो बस्नु होइन।
आज चाहिँ हामी फ्यामिली मात्रै छौँ यहाँनिर। अझै धेरैजना अझै फ्यामिलीबाट अझै आउनुभएको छैन अहिले, यहाँ सँगै नभएको कारणले गर्दामा। नभए चाहिँ हाम्रो ग्याल्छेन अङ्कल डिकी आसु उनीहरू सबै आउनु भएन हो। उनीहरू सबै नेपालमा हुनु, नेपालमा कोही खरसाङमा भएको कारणले गर्दामा, नभए चाहिँ यहाँ आउनुभएको चाहिँ मजा आउँथ्यो सबैजना। अब बादमा फेरि एउटा नयाँ उनीहरू सबै आउनु भयो भने चाहिँ त्यति बेला ब्लगमा फेरि उनीहरू पनि सबै देखाउने कोसिस गर्छु है। के राख्ने रे?
त्यही खान्छ।
ल अब यिनीहरू चाहिँ
एलिफेन्ट हेर, एलिफेन्ट हेर हौ।
ओ एलिफेन्ट हेर्नु जानु न माथि।
होइन अर्जुन यहाँ आउँछ।
ल एलिफेन्ट हेर्नु लगेको अरे मलाई चाहिँ।
आमामामा बसिसकेछ नि त अन्त सबै। ल अब पूजा गर्ने स्टार्ट गरिहाल्नु भने सब पूजा गर्ला त गरेर बसेछ बसिल्नु।
हो त्यसो त्यो के गर्ने?
वाउ, आमा हात्तीमाथि चढेछ है। छिटो झर है छिटो, अब तिमी हामी पक्रिँदैन नि। यता यता पेजिन। अबि हात्तीको नाक त के भयो अन्त यहाँनिर त घाउ भएछ नि। ए घाउ भएछ यसलाई।
राक्षसहरूले खाए।
तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर धेरै शान्ति जग्गा छ है, त्यति गरम पनि छैन, त्यति जाडो पनि छैन है, धेरै राम्रो जग्गा छ हो। अझै बनाएको छैन रहेछन्, पहिलाभन्दा अझै बिग्रेछ, पहिला झन् पुरा राम्रो थियो है। यहाँनिर मजाले घुमेर आरामले बस्नु सक्थ्यो यहाँनिर। अन्त माथितिर पनि घुम्ने जग्गाहरू बस्नेहरू आरामले बस्ने जग्गा छ, रिल्याक्स गर्ने जग्गा हो यो चाहिँ। अन्त अब यहाँनिर अहिले छैन रहेछ मान्छेहरू, यहाँ भाइ बहिनीहरू मात्रै रहेछ यहाँनिर, सब गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउने घुम्ने जग्गा मात्रै रहेछ। ल यता अब चाहिँ स्टार्ट भएछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ काँक्रा, घरको अर्ग्यानिक काँक्रा यो चाहिँ हो, घरको अर्ग्यानिक काँक्रा। ए मासु नखानेलाई त्यही यो मात्रै हो।
ला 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 ला। त्यो मुनमुनलाई त पुरा माग्नु सिकाएको छ त्यो भातले है, पुरा बिस्कुट माग्नु सिकाएको छ त्यो भातले।
मुनु पनि त्यहाँ जान्छ।
अघि त्यो यसको दोकानमा टुरिस्ट आएको थियो, सिधै गएको क्या त्यो।
मासु त्यो के यतातिर पनि लगाएको अन्त यहाँतिर।
त्यतिर त डल्लीमालाई।
त्यो मान्छे झन्डै भागै पऱ्यो कि।
अब चाहिँ मोमो खानुपर्छ, मोमो यसलाई भन्छ सब्जी मोमो। या हुन्छ
अझ एउटा हालिदिनु भयो।
ल ल पछाडि आयो, मजाले खायो हो। अब घुम्नुपर्छ मजाले माथि, मजाले घुम्ने हो। तिमीहरू सबै यहाँ सब्सक्राइबरहरूले सबैले माथि मजाले घुमाएर तपाईँहरूले देखाउने कोसिस गर्छु।
चप्पल
त्यहाँदेखि चाहिँ आरामले माथि फर्किने, अन्त बाटोमा अलिक कता कता रोक्दै रोक्दै यता हेर्दै के हेर्दै हेर्दै जाने है। तपाईँसँग हेर्दै गर्नुहोस्, स्टे ट्युन। मजाले खायो भने चाहिँ हात पनि मैला भएछ। यहाँ कस्टमर एउटा आएछ हेर्नु, यहाँ टन्नै खायो। अब चाहिँ म तपाईँहरूलाई मजाले यहाँबाट देखाउने कोसिस गर्छु। ऊपर बहिनी स्टुडेन्टहरू जाँदै रहेछन् हो। आम दाजु दुईजना त पर पुगिसकेछ, अर्कै जग्गामा पुगे जस्तो फिलिङ हुँदो रहेछ है यहाँनिर है। किनकि यहाँनिर त के छ भन्दाखेरि यहाँ जुन चाहिँ माथिबाट आयो, हामी मिरिकबाट आयो है, यहाँ ओह्रालो गयो भने चाहिँ सिलगढी जानुपर्छ, सिलगढी हो। त्यसले गर्दामा त्यो एरिया चाहिँ अलिक तल परेकोले गर्दा मजाको छ खोप्चोमा। ऊ माथि तपाईँले देख्नु हुँदै गरेर माथि देख्दैछ होला, यहाँनिर चाहिँ त्यहाँबाट आएको हामी अहिले भर्खर। अन्त अब सुनसान जग्गा छ, धेरै राम्रो छ है, धेरै मजा आउँछ। यहाँ भर्खर फोटो खिचिसक्नुभयो उहाँले चाहिँ हो। मलाई त क्यामेराम्यान म आजको हो। धेरै रमाइलो जग्गा है, देख्न सक्नुहुन्छ। भर्खर भर्खर काम सकेर आउनुभएको रहेछ। यहाँबाट उता कि उता भनेको भने चाहिँ होइन होला, त्यो त आयो भुँडीले पनि सहेन अरे हेर्नु न है, हेरौँ भुँडी। ओ भुँडी हो यो।
कत्रो खायो मोमो 20वटा।
म 20वटा त म खाएर जसले हो।
खै निकाल त पैसा 10को खुद्राहरू।
दसको कुत्ता निकाल।
अरे कहना क्या चाहते हो?
अब चाहिँ हामी फर्किँदैछौँ। मेरो लागि चाहिँ यो राखिराखेको छ यिनीहरूले। आयो ल सो ल, thank you so much तपाईँलाई पनि है। अब चाहिँ हामी फर्किँदैछौँ हो। अन्त अब चाहिँ माथि त अब के देखाउन सक्छ भने थाहा भएन हो, र पनि हेरौँ तपाईँहरूलाई के देखाउन सक्छु अझै माथि गएर हो। फेरि तपाईँहरूलाई त्यो पनि देखाउने कोसिस गर्छु।
सक्यो मोमो मासु खायो।
मोमो चाहिँ खाएर गएको अरे।
अब तपाईँले माछा
धेरै मजा गरेर आउनुभएको जस्तो छ।
हजुर, आज हामी पिकनिक गएको थियो दार्जिलिङ।
हाम्रो सिङ्गरलाई चाहिँ बक्स बोकाएछ हो।
आफ्नो सामान आफै बोक्नुपर्छ के गर्नु?
हेलमेट लिएर आउने को चाहिँ पेजिन?
को
A few moments later.
Guys, अहिले चाहिँ हामी आएको छौँ मिरिकको सबभन्दा पपुलर जग्गा, यो हेलिप्याड भन्छ है। अघि हामी जाने जग्गाको नाम चाहिँ भन्छ मञ्जुश्री पार्क भन्छ है, मञ्जुश्री पार्क। अन्त यहाँ अहिले हामी चाहिँ यहाँ भ्यू पोइन्टमा आइरहेको छौँ। म तपाईँलाई यहाँको भ्यू पोइन्ट पनि कस्तो छ यहाँबाट देखाउनु कोसिस गर्छु है, हेर्नुहोस् है। यहाँ चाहिँ किन मान्छे ज्यादा आउँछ भन्दाखेरि चाहिँ यहाँबाट मिरिक गुम्बा राम्रोसँगले दर्शन गर्न सक्नुहुन्छ। तपाईँ मिरिक गुम्बा जानु भएन भने पनि है यहाँबाट पनि तपाईँ दर्शन गर्न सक्नुहुन्छ हो। अन्त प्लस यहाँनिर कञ्चनजङ्घा पनि कस्तो राम्रो देखिरहेछ, देख्न सक्नुहुन्छ, यहाँनिर देखिरहेछ हो कञ्चनजङ्घा चाहिँ यो हो। अहिले फिलहाल चाहिँ हामी बाइकमा आउने त सबैजना आइसक्यौँ हो। अन्त अहिले आमाहरूको गाडी चाहिँ आइपुगेको छैन यहाँनिर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ यहाँबाट चाहिँ। त्यसले गर्दा मात्रै यहाँनिर धेरैभन्दा धेरै मान्छेहरू यहाँनिर भिड लाग्छ यहाँनिर। यहाँबाट चाहिँ तपाईँको मिरिकहरू सबै राम्रोसँगले देख्न सक्नुहुन्छ यहाँबाट। आमामा ल मेमे त यहाँनिर अन्त चिया पनि पिउनु थालेछ त अन्त, कस्तो छिटो अन्त चिया मिठो रहेछ ल।
दामी रहेछ चिया, फ्रेस भयो नि यो चिया खाएर।
फ्रेस भएर चिया खाएर, चिया चाहिँ मजाको बनाएछ, कलर मजाको आएछ। यहाँबाट चाहिँ धेरै राम्रो देख्दछ यहाँबाट। एउटा मेरो भोलितिर आउँछु नि नाना ल
म फोटो खिच्दैछ क्या हो, नभन न हौ।
भिडियो
उयो मिरिकमा लामा आउँछ।
मिरिक गुम्बा लामा लिएर आउँछु नि ल। यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू यहाँनिर सानो सानो, त्यही त यहाँनिर आउनुभयो भने चाहिँ तपाईँहरू यहाँनिर सानो सानो मोमो दोकानहरू छ है, स्टलहरू लगाएको छ हो।
2000 भने त नमाउले नि त भाइ।
अनि तपाईँहरू आएर यहाँनिर मजाले लिन सक्नुहुन्छ यहाँबाट।
ल आऊ आऊ आऊ।
अब चाहिँ सबैजना आउनुभएछ यहाँनिर हो, आमा भाउजू, भाउजू दुईजना भाउजू हो। त्यो चेयर फोटो खिच्नुमा हाम्रो हिरो चाहिँ फोटो खिच्नुमा बिजी छन् यहाँनिर। कता एकछिन मग दिइहाल्छु नि। त अन्त जब तँलाई टन्नै खाएर आएको होइन फेरि, अन्त यहाँ रहेछ त अन्त।
मलाई त्यति बेलै मिठो लाग्यो, मलाई त्यति बेला।
मलाई त खतरा है।
यहाँनिर आउनुभयो भने चाहिँ यहाँ ह्यान्डसम ह्यान्डसम भाइहरू मात्रै भेट्दो रहेछ यहाँनिर, त्यतिखेर यहाँनिर हो। यहाँ ह्यान्डसम केटाहरू मात्रै रहेछ यहाँनिर हो।
हेन्सी केटाहरू है।
लु
फेरि केटीहरूले फलो गरे किन?
तिमीहरूको इन्स्टा पनि बताइराखिदिनु यहाँनिर, फेरि भरे सिक्किमबाट हेर्नेहरू पुरा छन् मेरो फलोवर।
मेरो चाहिँ निकै साङ्खिम रहेछ, सिक्किमकोहरू केटीहरू पनि छ निकै फ्रेन्डमा।
सिक्किम के अरे सिक्किमकोहरू हुन्छ नि फेरि तिमीहरूलाई।
नम्बर पठाइदिइहाल्छु म त।
ल यस्तै छ, हामी मजा गर्दै बसिरहेको छ यहाँनिर हो। अहिले त धेरै मान्छे पुगेको छ यहाँनिर।
आमामा
दुईजना चोरहरू दुईजना चाहिँ जानुहुँदैछ हो।
यहाँ छ है घरको साथी।
चोरो ओ झऱ्यो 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 झऱ्यो।
बोलेको सुन्दैन, किचनको पनि दिनु भनेको चाबी।
जोजो
राम्रो निस्किँदैछु मेरोले।
लु यता बाई बाई भनिदिइहाल्नु जोजो, तपाईँ जानु हुँदो रहेछ।
यो कहाँको पो?
हो
हाम्रो रुमको हो यो।
ल हामी चाहिँ एकछिन यता एकछिन बसेर त्यहाँदेखि जाने है।
के गरेको?
भिडियो बनाएको नि होला, के गर्ने हो?
ब्ल्याक टी खाने, ब्ल्याक टी।
ब्ल्याक टी खाँदिनँ भयो, अब कहीँ भयो ब्ल्याक टी खाइहाल्यौँ। चाहिँ हामी घर लाग्नु आँटेको है, किनकि अब अहिले अब तपाईँलाई देखाउँदैन, रातपट्टि तपाईँले देख्न सक्नुहुन्छ हो। अन्त अब हामी सबै फर्किने। लु के भन्छ, के भन्छ?
के भन्नुपर्छ?
अनि उयो भयो।
अहिले के भन्नुपर्छ भनेको नि, सोधेको राम्रोसँग के भन्नुपर्छ?
अब बाई बाई भन्नु अब।
ए बाई भन्नु, बाई बाई।
ल यता लु भाउजू यता हेर्नु लु, बाई बाई।
Bye bye finish आजको।
ल आजको टुर यहीँनिर समाप्त हुँदैछ हाम्रो।
ए किन घर जानु त बेलै पुग्छ।
अन्त अब कहाँ म खिच्नु सक्दैन, होइन हो छोडिदिनु।
म बाटो गरिदिन्छु नि, म गरिदिन्छु, दामी छ त भ्यू बाटोबाट।
अब के अरे अब हामी चाहिँ निस्किन आँटेको है। अन्त तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् है। फेरि नेक्स्ट ब्लगमा छिटो भेट्ने। तपाईँसँग take care and bye bye.